नेपाल टेलिभिजनका लागि स्वर्णिम क्रिएसनको प्रस्तुति मनोरञ्जनात्मक टेलिश्रृङ्खला।
के जमाना, के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा, गनगन धेरै नगर धतुरेकी जोइ, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, के जमाना,
दिक्क मान्ने खोपेका छैनन् जहानभरकी, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐ त कस्तो दिन आयो माथि साङ्लो पर्दै।
के जमाना, के जमाना, अरे के जमाना,
के जमाना,
अरे के जमाना, अरे के जमाना।
यो चुनाव जितेर पनि सुख छैन बा। अब चुनाव नजित्दा झनै दुःख, चुनाव जित्यो झनै दुःख। अब घरको काम गर आफै, अब गाउँको काम गर आफै, खेतको काम गर आफै। अब फेरि नेता भइसकेको मान्छेले, ओडामा चाहिँ चुनाव जितिसकेको मान्छेले चाहिँ खेतको काम गर्नु पनि भएन। अच्छा, नेताले त खेतको काम गर्नै हुँदैन भन्ने त छैन नि, भइहाल्छ नि। हो त है। ल हेर त, यत्रो टाइम भइसक्यो, त्यो कहाँ गएको होला त्यो? के भन्नु भएन त, अब यतिखेर भइसक्यो, अहिलेसम्म आउँदैन। झन् पढेको मान्छेले यताउता बाङ्गो टिङ्गो काम गर्ला भनेर नपढेको मान्छेलाई पिए राखेको, यो नपढेको मान्छेले पनि पढेको मान्छेले जस्तो टाइमले भ्यालु नै दिँदैन बा। यस्तो भयो भने चल्छ?
ओहो टारेमाम नेताज्यू, सुडो हालखबर।
टाढेमाम टाढेमाम टाढेमाम, ठिक छ,
म त भुसुकै बिर्सेछ।
भइहाल्छ नि, भइहाल्छ नि। अनि बाबु, कति कामले पाल्नु भयो मेरो झुपडीमा?
मैले चुनाव हारे पनि तपाईँले चुनाव जित्नु भएकोमा शुभकामना दिन आएको। ल बधाई छ है नेताज्यू, बधाई छ।
धन्यवाद धन्यवाद। हेर्नुहोस्, तपाईँले चुनाव हार्नु भनेको हो, मैले चुनाव जित्नु हो है। मैले जित्नु भनेको तपाईँले हार्नु हो है। त्यसैले मैले चुनाव जित्यो, तपाईँले हार्यो। यदि तपाईँले जितेको भए पनि गाउँ विकासै गर्नु हो, मैले चुनाव जिते पनि गाउँ विकासै गर्नुलाई हो, होइन? त्यसैले मैले जित्दा तपाईँले चाहिँ नि टाउको दुखाउनु पर्ने कुनै पनि कारण छैन, होइन? त्यही भएर तपाईँ हामी अँध्यारो मुख लगाएर ट्वाप्रै हेर्नुभन्दा यसरी अँगालो मार्नु भेटको। आउनु आउनु, तपाईँ हामी सँगै मिलेर गाउँको विकास गर्नुपर्छ। बसेर कुरा गरौँ न। बसौँ, यता आउनुहोस्, यता आउनुहोस्, एकछिन है, यता बस्दै गर्नु न, कुर्ती लिएर आउँछु। के गर्नु अब, यो घरको काम पनि आफै गर्नुपर्छ भने घरमा मान्छे नभएको त होइन। कोही कोटा कोही कोटा, जे गरे पनि म मात्रै। बसौँ बसौँ बाबु। तपाईँ हामी नेता भनेकै यो कुर्सीमा बस्नेलाई हो के, कुर्सीमै बसेर हरेक कुराहरू मिलाउनु पर्छ। अब हेर्नुहोस्, तपाईँले चुनाव हार्नुभयो है, तपाईँले चुनाव हारेको देखेर म आफैले भित्रै भित्रै रुनु मन चाहिँ लागिरहेछ। के गर्नु अब, यो चुनाव भनेकै तपाईँको खेलकुद जस्तै हो। त्यो फुटबल, के फुटबल ढ्वाङ्गा गोल हान्छ नि, हो त्यही खेल जस्तै हो। जसले बढी गोल हान्नु सक्यो उसैले जित्छ।
के गर्नु, आफूलाई त कार्यकर्ताले धोका दिएर चुनाव हराइहाल्यो।
अब तपाईँलाई मैले पहिला भनेकै त हो नि, म उठेको ओरामा उटौलो भएर नउठ्नुहोस् भनेर भनेको त हो नि।
तपाईँले मान्नु भएन। तपाईँले बियर त्यो मासु कार्यकर्तालाई बेसरी नखुवाउनुहोस् भनेको, त्यो पनि मान्नु भएन। अब अहिले आएर तपाईँले हेर्दा हेर्दा त्यो 3 भोटले चुनाव हार्नु भयो नि त।
त्यही त भनेको नेताज्यू, चुनाव भनेको यस्तो खेल रहेछ। हेर्नु नि त्यहाँ आफ्नै कार्यकर्ताले गर्दाखेरि चुनाव हार्यो। चुनावको अघिल्लो दिन झन् केटाहरू रक्सीहरू नखा भनेको हो है, टन्न रक्सी मासु टन्न खाएछ, केटाहरू त 2 दिनसम्म सुटे सुटै भएछ भनेको। त्यही भएर मैले चुनाव हारेको 3 भोटले, नत्र भने त मैले चुनाव जित्यो ल।
हो भनेको यो कार्यकर्ता भनेकै असाध्यै बेमानी हुन्छ के। दिन र खुवाउनु सकुन्जेल आफ्नो, दिन र खुवाउनु छोडेपछि बिरानो। फेरि यो कार्यकर्ताको जातले सित्तैमा खानु पायो भनेदेखि अल्कुटै चबाउँछ हेर्नुहोस्। त्यही भएर चाहिँ तपाईँले अलिकति अप्ठ्यारो चाहिँ परेको हो, त्यो मैले पनि स्वीकार्नै पर्छ। अनि यो बोराको चाहिँ के हो नि, जितेको नेतालाई उपहार हो कि के हो?
ए, यो बाटोमा आउने थियो, एकजना जनताले भेटाएर वडा अध्यक्षलाई दिनु भनेर भन्यो, त्यही भएर मैले ल्याइदिएको। के हो मलाई थाहा भएन, तपाईँ आफै हेर्नुहोस्।
भइहाल्छ नि, भइहाल्छ नि। हुन त म यो उपहार पुरस्कार यो आदि इत्यादिको त विरोधी नै हो, भए पनि घरसम्म आइसकेको त्यही पनि जनताले गरेको सम्मानले स्वीकार्नु त परिहाल्यो नि, होइन? आजभोलि फेरि यस्तो कोसेली आउँदा आउँदा हेर्दा हेर्दा म हैरानै भइसकेँ। ओहो, ओहो, मेरो नाक भन्दा पनि भित्र गयो बाबा। होइन, के हो यो? के चाल हो यो? नेताले मात्रै बेमान गर्छ भनेको जनताले पनि बेमान गर्नु थाल्यो। ल हेर त, उपहार भनेको त्यस्तो फोहोरको थुप्रो चाहिँ पठाएछ, तपाईँको पनि आएको छैन कि के हो? है,
चुनावमा भोट माग्न जाँदाखेरि फोहोर मैलाको पनि व्यवस्थापन गर्छु भनेर भन्नुभएको थियो होला, त्यही भएर फोहोर पठाएका, मलाई के थाहा। जनताको भोट लिएर नेता हुनेले फोहोर पनि त लिन जान्नु पर्यो नि। ल त नेताजी, अहिले म जान्छु, तारेमाम।
भइहाल्छ नि, तारेमाम। के टालको के टालको मान्छे। ल भएन, अब जनताले के किन उपहार पठायो होला भनेको त फोहोर मैला पठाएछ। अब के गर्ने, यो फोहोर मैलाले पनि त्यसै फाल्नु पनि भएन। अब यसलाई म कम्पोस्ट मल बनाएर डिस्पोज गर्छु।
हजुर,
यो जनताले पठाएको उपहार हो है, यसलाई म नआएसम्म तिमीहरूले हेर्दै नहेर, म आएपछि सँगै बसेर हेरौँला, यसलाई सुरक्षित राख भए। ल म त्यो मेरो पिए पैचालाई खोजेर आउँछु।
भइहाल्छ नि, कहिले पो तपाईँले भनेको नमानेको छु र। हुन्छ।
खोइ टिप्दै टिप्दैन त, टिप्दै टिप्दैन। झन् यत्रो डाँडामा आउँदा नि टिप्दै टिप्दैन। नेताहरूले छोडेको फ्री वाइफाई चलाउँ भनेर 17 किलोमिटर हिँडेर डाँडा डाँडा आयो। चुनाव हारेपछि त बन्द गरेछन् कि क्या हो?
खोइ बन्द भएको, मेरो 100को स्पिडमा मजाले चलिरहेछ त। अबे पैसा सिद्धेको म्यासेज पो आउँछ त, 100 रुपियाँ पैसा त सिनिकै भएछ त।
खोइले त हेरौँ आँखा खोलेर। फुक्का गोबर गणेश, तैँले वाइफाई होइन डाटाबाट फेसबुक चलाइरहेछस्।
अबे हो र? ए हो त र त, मोबाइलमा ब्यालेन्सै पो सकेछ, झन् भान्जीलाई नपटे भएन भनेको त।
कागज रुमाल हो र पटाउनलाई लभ नगरी भएन भन्न बरु।
त्यही नि भन्न खोजेको, मिलाएर बुझ्न।
मिलाएर बुझ्नुभन्दा अगाडि मिलाएर भन्न।
ओरे बाफ्रे, भान्जीसँग जसरी भए पनि लभ नगरी भएन भन्न खोजे क्या।
हेर केटा, नचाहिँदो कुरा नगर, सक्दैनस् क्या तैँले।
बाजी ठोक्छस्?
ऊ भान्जी पनि यतै आउँदैछ। अनि बाजी हारिस भने के गर्छस्?
तँ लाटेको छोरीले जे भन्यो त्यही गर्छु। बाजी ठोक्छस्?
बाजी।
तेरो मोबाइलले त एकचोटि।
मेरो मोबाइल देखाएर पटाउन लागिस् कि क्या हो? चिनिहाल्छ नि, हुन्न?
तेरो अर्को छ नि, त्यो लेन, त्यो त चिनिन नि त्यसले।
ए ब्याट्री सकिरहेछ के?
जस्तो सुकै भयो नि लिएन एकचोटि। तँ यहाँ बस्दै गएर हेरेर म त्यहाँ भान्जीलाई पट्याएर आउँछु, फेरि तँ हेरे हेरे निदाउलास् नि। हो र? यस यस, 3 9 4 36। हो हो, वा मलाई डिबी पर्यो। यस यस, सुन्यो होइन, मलाई डिबी परेको कुरा मसँग लभ गर्दिन भन्थ्यौ नि, अब यो सन्तेले दामी दामी चुवाक चुवाक केटीहरू छानी छानी डिपेन्डेन्ट भिसामा अमेरिका लान्छ।
I'm so sorry क्वाकु, please नरिसाउ न, तिमीलाई म कति माया गर्छु भन्नै पाएको छैन कि। सुन न, तिमी र म युएस जाउँ न डिपेन्डेन्टमा न।
होइन, पटाउन आँट्यो कि क्या हो केटाले?
त्यही माथि तिमीलाई इङ्ग्लिस पनि आउँदैन, म नर्स पढेको छु नि त, तिमीलाई सजिलो पनि हुन्छ कि।
त्यसो भए एकचोटि यो गालामा च्वाप्प मोही खाऊ न त।
Okay darling.
Okay, तपाईँको मेरो बिग्रेको मोबाइलले त बनाउन लानु पर्ने। छोड्न।
बिग्रेको? ओ सेट, तैँले मलाई झुट बोलेर पट्याउन खोजेको? आइन्दा मेरो अगाडि आइस भने तेरो खुट्टा सुट्टा भाँचेर राखिदिन्छु।
आइया! अरे बाफ्रे, तँ च्याखुरीलाई पक मतपत्र च्याते जस्तो च्यातिन छुर्यो भने त के र?
पटाइस होइन त। वाह, के गजबको लभ स्टोरी। एउटा गालामा किस, अर्को गालामा पुगेर थप्पडले डिसमिस। ल क्वाके, तैँले बाजी हारिहालिस्, अघि जे भन्यो त्यही मान्छु भन्थिस्, अब मलाई बोकेर पुरै गाउँ घुमा त।
उहाँकै चाहिँ नभन् प्लिज क्या प्लिज।
ल छिटो बोक।
Okay, no problem, it's okay. ल आइज, फेरि त्यहाँ लाटे कसेर निदा जस्तो चाहिँ ननिदानी फेरि।
फेसबुक चलाउन त दे।
लाटे कसेर यो सन्ते कोहीसँग नडग्ने मान्छे आज तँसँग ननिदानी फेरि।
तेरो टायर हेर्दा त चाइनिज जस्तो छ, फेरि स्पिड त फेरि दह्रो छ, पिकअप कति छ?
ए पिकअप एकछिन पख्न त।
ओ वडा अध्यक्षज्यू, ओ वडा अध्यक्षज्यू, एकछिन पख्नु न।
का यो टोल सुधार समितिको अध्यक्षको हातमा पनि दुइटै पोका, यसले पनि मलाई त्यो फोहोरको पोका उपहार दिने ल्यायो कि क्या हो? भाग नेता भाग, त यस्तो उल्झनमा फस्नु हुँदैन, भाग।
ए वडा अध्यक्षज्यू, ए वडा अध्यक्षज्यू, एकछिन पख्नु एकछिन।
आज मलाई फुर्सद छैन, टोल सुधार समितिको अध्यक्षज्यू, पछि कुरो गरौँला।
कस्तो वडा अध्यक्षज्यू रहेछ बा, झन् वडामा चुनाव जितेको बेलामा आलु उपहार दिउँ भनेको त सुन्दै नसुनी पो हिँड्छ बा। ल भइहाल्यो, गर्ने के, घरैमा लगिदिउँला नि।
वाउ, के रहेछ त्यो बोरामा? मम, कसले के ल्याइदिएको यो बोरामा?
तेरो बाउले चुनाव जितेको भएर जनताहरूले उपहार ल्याइदिएको अरे, भित्र लगेर राखिदे राखिदे।
खोलेर हेरौँ मम यसमा।
पर्दैन, बाउले भित्र लगेर राखिदिनु भन्दै हुन्थ्यो।
एकचोटि खोलेर हेरौँ न के रहेछ।
हेर त हेर,
छ्या, कस्तो गनाएको मम, के हो यो?
गनायो रे। तेरो बाउलाई खुब माछा मन पर्थ्यो, माछा ल्याइदिएको होला। खोइ
माछा हो कि के, आफै खोलेर हेर्नु न।
छ्या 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 छ्या, के को माछा हुनु, फोहोर पो रहेछ।
छि, बाउले चुनावमा भोट माग्दा धरी वडाको फोहोर म व्यवस्था गरिदिन्छु भनेर भोट मागेका थिए होला नि, त्यही भएर फोहोर ल्याइदिएका नि घरमा। नसक्ने कुरा त नभन्नु नि भोट माग्दा। अब कति दुःख झेल्नुपर्ने हो यी बाउले, हेर्दै जानु न।
तेरो बाउले होइन, हामीले पनि दुःख झेल्नुपर्छ। यिनका जनता सत्ता घरमा आयो भने म टेक्न पनि दिन्न। तेरो बाउले पहिले 20 वर्ष अगाडि चुनाव जित्दा 4 रोपनी खेत सके, अब यसपालि चुनाव जिते 2 रोपनी सके। अरूले चाहिँ भने सम्पत्ति जोड्दै जान्छन्, अब हाम्राले भने सम्पत्ति सक्दै जान्छन्। तेरो बाउ नेतागिरी भएर कुन ठाउँमा पुगेछन्, भरे बेलुका घरमा त आउन, मैले जानेको छु।
नमस्कार हजुर, वडा अध्यक्षज्यू घरमा आउनुभयो?
नमस्ते।
मम, बाउको जनता आयो दुई झोला फोहोर बोकेर।
तँ चिन्ता नगर न, म ठिक पारिहाल्छु नि। आउनु भएको छैन किन? चाहिँदैन उपहार, अघिकै उपहारले हामी अगाइसक्यौँ। आफ्नो उपहार बोकेर बाटो लाग्ने, जुन बाटो आएको त्यही बाटो सिधा जाने।
हेत्तेरी, मेरो आफ्नै घरको हो, राम्रो छ, राख्नुहोस् न।
खुरुक्क आफ्नो बाटो लाग्ने कि नलाग्ने?
यो टोल सुधार समितिको अध्यक्षले ल्याइदिएको भन्नुहोस्, उहाँले राख्नुहुन्छ के?
तपाईँ त खुरुक्क लिएर जानुहुन्छ कि तपाईँलाई म हानौँ?
होइन, नेताको त छोरी बुहारी श्रीमती लोभी हुन्छन् भन्थे, होइन सुध्रेछन् कि क्या हो? गर्ने के, उपहार दिँदा पनि लिँदैनन्। के जमाना?
नेताजी यतै आउँदैछन्, जसरी भए नि जागिर चाहिँ खानु परेको छ बा। ओ नेताज्यू।
ओहो सम्झनाजी नमस्कार।
नमस्ते।
चलो झर्नुहोस् न, आरामै हुनुहुन्छ नि?
ठिक छ।
यसपालि यो स्थानीय चुनावमा मैले चाहिँ यो वडा कार्यालयको चाहिँ यो अध्यक्षमा चाहिँ नि उम्मेदवारी दिएको छु है।
ए
तपाईँहरूले चाहिँ मलाई भोट दिएर जिताउनु पर्यो। मैले जित्नु भनेकै यो गाउँको र तपाईँहरूको विकास गर्नुको निमित्त हो है। तपाईँहरूको लागि जे पनि गर्न तयार छु, मलाई भोट दिएर जिताउनु पर्यो।
अब हाम्रो गाउँको समस्या भनेको फोहोर मैला व्यवस्थापन हो। अब तपाईँ यो समस्याको समाधान गर्न सक्नुहुन्छ?
सक्छु नि।
यदि सक्नु भएन भने?
यदि मैले त्यो फोहोर मैला व्यवस्थापन गर्न सकेन भने तपाईँको घरमा जति फोहोर मैला छ त्यो पोको पारेर ल्याएर मेरो हातमा दिनु ल। यसले पनि उपहार भनेर फोहोर ल्यायो कि क्या हो?
ओ नेताज्यू, पर्खन भने कहाँ भाग्या तिमी? ए नेताज्यू, नेताज्यू, ए सुन्नु न भने, ए नेताज्यू पर्खिन, पर्खिन भने पर्खिन हो नेताज्यू, पर्खिन भने हौ।
भइहाल्छ नि, भइहाल्छ नि। ए
यहाँ तपाईँलाई भनेर उपहार ल्याइदिएको छु, भाग्या छ भाग्या छ।
अब मलाई यो उपहार सुपहार केही पनि चाहिँदैन। हेर, मेरो आज व्यक्तिगत कामले निस्केको हो है। यो मेरो व्यक्तिगत काममा निस्केको बेलामा कुनै पनि जनताहरूले मेरो समयलाई बर्बाद नपार्नुहोस्, म त्यही भन्नु।
ए त्यति सजिलो छ र बा? जनता भोटले जितेर नेता बन्ने, अब व्यक्तिगत काम उयो। अब झन् कति मिठो उपहार ल्याइदिएको छु।
ए तेरिका, पर्दैन क्या, पर्दैन। म नेता भनेको जनताको नोकर हो हे। अब नोकरले पनि किन उपहार सुपहार ल्याएर दुःख गरिरहेको भने? फेरि मिठो छ भनिसकेपछि त फेरि छोड्नु मन पनि लाग्दैन। उपहार चाहिँ के ल्याएको त?
अब हजुरलाई मनपर्छ भनेर एक पोका दुध, एक पोका दही अनि एक दर्जन केरा ल्याइदिएको छु। तर मलाई वडा कार्यालयमा जागिर चाहिँ लगाइदिनु पर्छ है।
भइहाल्छ नि। यो चाहिँ दुध,
हजुर,
यो चाहिँ तपाईँको दही, यो चाहिँ केरा। कस्तो त फेरि यो केरा त, ओहो कस्तो कुहिएको चाउरी परेको। यो साँच्ची छ नि, यो दहीलाई चाहिँ नटटाइकन खानुहुन्छ होला नि होइन?
जति भने नि हुन्छ, ढुक्क भएर खानुहोस्।
के गर्ने, दुध र दही भनेपछि त हुरुक्कै हुन्छ म।
खानु त पर्छ त। बिस्तारै बिस्तारै पोखिन्छ फेरि।
कस्तो गनाउने दही यो, कस्तो सरेको दही यो, हँ? के गर्नु खोजेको तपाईँले? हँ? यस्तो कुहिएको केरा, यस्तो कुहिएको सरेको दही खायो भने यो नेता बिरामी हुँदैन?
ए हामी जनताले चाहिँ सदियौँदेखि यस्ता कुहिएका चिज खानुपर्ने, तिमीहरू नेताले चाहिँ खाँदा बिरामी हुने? खुरुक्क खान्छौ कि खाँदैनौ?
यस्तो कुरा गरेर त भएन नि। अरू जे भन्नु म त्यो गर्न तयार छु है। झ्या, यस्तो गनाउने खाँदैन म।
ए यस्तो नखाने? त्यसो भए यस्ता सामान बिक्री वितरण गर्दा खुरुक्क कारवाही गर्नु।
भइहाल्छ नि, अहिले हटाएर म हिँडेँ।
ए भइहाल्छ नि भनेर भाग्न लाग्यो होला। अब त जनता पनि जान्ने भइसके, उम्क्यौँला भन् ठान्दा हो।
के रहेछ कर गर्थ्यो उता।
नमस्कार वडा अध्यक्षज्यू।
नमस्कार।
नमस्कार नमस्कार। मैले त चिन्न सकिनँ नि नानीलाई।
चिन्दिनँ रे? चुनाव लड्नलाई चाहिँ 1 को 2 दिन्छु भनेर पैसा लिएर जानुभयो, अनि अहिले पैसा तिर्ने बेलामा चाहिँ चिन्दिनँ भन्ने, यस्तो पनि हुन्छ?
भइहाल्छ नि।
ल मलाई राम्रोसँग हेर्नुहोस् त, चिन्नुहुन्छ कि हुन्न?
आज हो र, कस्तो बिर्सेको होला, एकछिन है त। नमस्कार पैसावाली नानी।
नमस्ते नेताजी, के कति कामले आउनुभयो?
यो फुल समात्नुहोस् न। अब म चाहिँ यसपालिको यो चुनावमा चाहिँ वडा कार्यालयबाट चाहिँ वडा अध्यक्षको भूमिकामा चाहिँ नि चुनाव लड्न लागेको हो है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति सहयोग चाहिँ हजुरले गरिदिनु पर्यो।
के सहयोग गर्नु पर्यो?
सहयोग त अब त्यही त हो नि मनी। अब मेरो दिमाग छ, भिजन छ, तर मसँग नोट छैन। नोट नभइकन चुनाव लड्न सक्दैन होइन। त्यही भएर मलाई 2 लाख जति चाहिँ ऋण दिनु पर्यो।
मलाई नेताहरूको विश्वास लाग्दैन, छैन पैसा सैसा।
हे तेरिका पैसावाली नानी, त्यसरी भन्नु हुँदैन के। मेरो हातमा हेर्नुहोस् त, पाँचै औँला बराबर त छैन नि। सबै नेता बेमानी हुन्छन् भन्ने छैन नि। म त हेर्नुहोस् इमान्दार छु। तपाईँको बरु जति दिनुभएको छ त्यसको 1 को 2 चुनाव जितेको भोलिपल्टै दिन्छु म। ठिक्क कस्तो मेरो शुद्धि क्या, अब चिन्नै नचिनिरहेको। तपाईँ त त्यो पैसावाली भए। तपाईँ कता गइरहेको त? मैले तपाईँलाई खोज्दै हिँडिरहेको हो।
ए मलाई खोज्दै हिँड्या हो?
हजुर।
चुनाव सकेको भोलिपल्टै पैसा दिन्छु भन्नुहुन्थ्यो, खोइ मेरो पैसा ल्याऊ।
भइहाल्छ नि, अब पैसा त दिनु परिहाल्यो नि है। अब मैले लाँदाखेरि चाहिँ 1 को 2 दिन्छु भनेर लगेको, अब अहिले दिनलाई 1 मात्रै छ है, 2 दिनलाई चाहिँ घरमै गएर दिनुपर्छ के। फेरि आज म यो मेरो आफ्नै पर्सनल काममा हिँडेको भयो, जनताको लागि हिँडेको होइन, त्यही भएर पैसा अलिक पछि दिन्छु है त।
त्यसो भनेर कहाँ हुन्छ, खोइ मेरो पैसा ल्याऊ।
तारे मामा, त्यो आफ्नै बिटामा पैसा मागेर हुन्छ?
ओ नेताजी, त्यसो भनेर हुन्छ? खोइ मेरो पैसा ल्याऊ।
तपाईँलाई भोलि घरमा गएर दिन्छु भनेको के चाहेको मान्छे हो र तपाईँ? तेरिका दिन्छु भन्नु भन्नु भने।
ओ नेताज्यू, यो ताल त राम्रो भएन नि। अर्कोचोटि पैसा माग्न आउलास् चुनाव लड्ने बेलामा, तैँले यो पैसावाले चिनेकै छैनस्।
मरे धतुरी सभा मरे। अनि यो लाटे कोसेरो बोल्दै बोल्दैन त, हलो चलो पनि छैन त। ए लाटे कोसेरो हेरे हेरे निदायो क्या हो? यो राजु कटेल साँच्चै निदाएछ कि क्या हो? ओ राजु कटेल, लाटे कोसेरो। हो ल, यो लाटे कोसेरो निदाए जस्तो छ। अब ऊ यो बाल्लोमा लगाएर पछारिदिनु पर्यो।
तँ निदाएको मान्छेलाई यसरी लडाउने?
ए यसरी लडाउने? तँलाई बोक्छु पो भने हो त, ठुलो ठुलो हेर्ने गरी निदा भने हो।
म पर्सि आउँछु काठियामा, म भेट्न आउँछु। के गर्ने, यो चुनाव जितिसकेपछि साह्रै गाह्रो हुने। अब चुनाव जित्नलाई भोट माग्नलाई चाहिँ सजिलो, चुनाव जितिसकेर जनताको चित्त बुझाउनलाई साह्रै अप्ठ्यारो। के गर्ने, जनताहरू पछि लागेर बाबा म त हैरानै भइसक्यो।
नेताजी आउँदै हुनुहुँदैछ। यतै आएर हो त रहेछ।
नेताजी बर्बाद भयो नेताजी। बाबा के भयो?
बर्बाद भयो नेताजी, खाना नपाएको पनि कति दिन भइसक्यो। नेताजी झन् मैले त जागिरै पाएको छैन। नेताजी मैले त आजसम्म सुत्ने ठाउँै राम्रोसँग पाएको छैन। नेताजी मिलाइदिनु त नेताजी सुत्ने
बाबा एकछिन बाबा, एकछिन है। तपाईँहरूले के भयो अरे तपाईँलाई?
मलाई राम्रोसँग सुत्ने ठाउँै पाएको छैन।
अनि बाबुले के भयो?
मैले त झन् अहिलेसम्म जागिरै पाएको छैन।
अनि बाबुले चाहिँ के भयो अरे?
मैले त कति दिन चाहिँ खाना नपाएर मर्नै लागिसकेँ भने सुकेर। नेताजी
ए फर्साट, अब मैले के गर्नु सक्छु त?
नेताजीले गर्नुपर्छ जसरी भए पनि, हामीले जिताएको त्यसै हो।
त्यही त।
अनि तपाईँले भोट माग्न आउँदाखेरि खाना पाइनस् भने मेरो घरमा आइज भने होइन। अनि तपाईँले जागिर नपाए तपाईँलाई भेट्नु भने होइन। अनि तपाईँले सुत्नु नपाए मलाई भेट्नु भन्नुभयो होइन।
चुप!
लाग्योस् तपाईँहरू। प्रसाद, यो के आइलागेको मलाई? तपाईँहरूले यो कस्तो कुरो गर्नुभएको भने? अब चुनाव जित्नको लागि के के भन्यो, के के भन्यो, अब भनेको जति कुरा सबै पुरा गर्न कहाँ सक्छु त मैले?
त्यसो भन्ने हो भने यो बाटो हिँड्नै दिँदैन हामी तपाईँ।
भइहाल्छ नि।
हेलो,
कविता, तिमी दिनभरि कता गएको हँ?
तिमीलाई सारा चार गाउँ जति खोजिसकेँ, कुन दुलामा लुकेर बसेको छौ?
कहाँ हो भनेर नसोध्नु है, तेरो गालामा पुऱ्याङ्ग दिन्छु फेरि म अहिले मोबाइलबाट हात छिराएर। म यो विषमबडाको कलभर्टभित्र लुकिरहेको छ, छिटो आऊ भनेको छन्।
के रे?
हे तेरिका, अहिले तँलाई गालामा हानिदिन्छु है, हेर फेरि यहाँ विषमबडाको कलभर्टभित्र छ लुकिरहेको भनेको कस्तो नबुझेको?
कता भित्र, कता भित्र? यहाँ म यो मोनी चौरीमा छु म।
यता छ भनेको यता।
ओरे बाफ्रे,
यहाँ मान्छेले कस्तो आपत परिसक्यो।
भइहाल्छ नि त। लु आऊ यहाँ माथि।
त्यहाँ अरू मान्छे छ कि छैन हेर्न बाहिर।
छैन छैन, लु छिटो आऊ।
यो मोबाइल कट गर।
लु आऊ माथि आऊ।
टान्ने यहाँ मान्छेले कस्तो आपत परिसक्यो तैँले।
यहाँ आपत पर्दैन।
कहाँ गएको त तँ अनि बिहानदेखि?
सारा गाउँ खोज्दै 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 आउँदैछु म तिमीलाई।
यहाँ मान्छेले कस्तो आपत पर्यो, सारा गाउँको जनता मेरो पछि लागेर यो गरिदिनु पर्यो त्यो गरिदिनु पर्यो भनेर कोही खानु पाएन रे, कोहीले जागिर पाएन रे, होइन, कोहीले सुन्नु पाएन रे, कोहीले
यो यहाँ सुन, यो कसैको कुरा पनि सुन्नु हुँदैन, घरमै जानुपर्छ। यहाँ अहिले यताउति देख्यो भने अहिले यहीँ आइपुग्छन्। के भयो?
त्यहाँतिर बसिरहेको होला फेरि मलाई भेट्नुलाई त्यहाँ हेर्न।
भइहाल्छ नि, भन्न पनि भ्याउँदैन। लु ल।
तेरो त्यो जागिरले ठोक्नु पायो हुन्थ्यो। मलाई त अपातै परेछ भने।